नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउन सरकारले अनेक हत्कण्डा अपनाउँदै आएको छ। कुलमानलाई हटाउन संसदको सार्वजनिक लेखा समितिसम्म दुरुपयोग गरेको सरकारले मन्त्री परिषद बैठकबाटै स्पष्टीकरण सोध्ने निर्णय समेत गरेको छ। कुलमानलाई कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएको विषयमा जानकारी गराउन संसदले रुलिङ गरेको केही घण्टा पनि नबित्दै मन्त्री परिषद बैठकले स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। प्रधानमन्त्री केपी ओली र ऊर्जा मन्त्री दीपक खड्का सरकार बनेकै दिनदेखि कुलमान हटाउन सक्रिय छन्। ऊर्जा मन्त्री नियुक्त हुनासाथ खड्काले प्राधिकरणका 184 कर्मचारीलाई आफूले चाहेको स्थानमा सरुवा गर्न चाहँदा कुलमानले रोकेका थिए। पदमुक्त गर्ने चेतावनी दिँदै धम्क्याएर कुलमानलाई आफ्नो इसारामा चलाउन सकिन्छ कि भनेर खड्काले पटक पटक कोसिस गरे पनि कुलमानले कुनै सम्झौता गरेनन्। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत बालेर एक दशकसम्म महसुल नतिर्ने उद्योगीलाई छुट दिने मन्त्री खड्काको स्वार्थमा कुलमानले साथ दिएनन्। बरु बक्यौता नतिर्ने उद्योगमा कुलमानले लाइन काट्दा मन्त्री खड्काले बोर्ड बैठक राखेर 3 पटकसम्म बिजुली जोड्न लगाए। त्यही कारण देशलाई 18 घण्टासम्मको लोड सेडिङबाट मुक्त गराउने उज्यालो अभियन्ता कुलमानलाई हटाउन ऊर्जा मन्त्री खड्का हात धोएर लागेका छन्।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीजीहरू हुनुहुन्छ, पूर्व मन्त्रीजीहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न।
कुलमानले देशलाई लोडसेडिङ मुक्त मात्रै गरेनन्, घाटामा फसेको नेपाल विद्युत प्राधिकरणलाई नाफामा पुर्याएका छन्। तर ऊर्जा मन्त्री खड्काले मन्त्री परिषद बैठकबाट निर्णय गराएर पदबाट किन नहटाउने भन्दै फेरि अर्को स्पष्टीकरण सोध्ने तयारी गरेका छन्। सरकारले कार्य सम्पादनमा दिएको 0 अङ्कलाई आधार बनाएर पदबाट हटाउने तयारी गरिरहँदा कुलमानले भने जनताले मूल्याङ्कन गरेको बताएका छन्। मन्त्री खड्काले यसअघि पदबाट हट्न बाध्य पार्ने नियतसहित गत असोज, कार्तिक र मङ्सिरमा स्पष्टीकरणकै शैलीमा विवरण मागेका थिए। त्यसपछि गत पुसमा तपाईँको नियुक्ति किन अन्त्य नगर्ने भनेर धम्कीपूर्ण भाषामा स्पष्टीकरण सोधेका थिए। गत पुसको स्पष्टीकरण चित्त बुझ्दो नभएको, सरकारको सहमति बिना भारतको बिहार तथा उत्तर प्रदेशबाट आयात गर्ने विद्युतको भाव बढाउने सहमति गरेको, भ्रमण, विदा, काज लगायतमा सञ्चालक समितिको स्वीकृति नलिएको जस्ता सन्दर्भ उठाएर पदबाट किन नहटाउने भनेर ऊर्जा मन्त्री खड्काले प्रश्न गरेका छन्। सरकारले तपाईँलाई पदबाट किन नहटाउने भन्दै कुलमानलाई छैठौं पटक स्पष्टीकरण सोधेपछि नागरिकमा आक्रोश बढेको छ। कुलमानलाई सरकारले षड्यन्त्रपूर्वक हटाउन लागेको भन्दै प्रतिनिधि सभा बैठकमा सांसदहरूले पनि विरोध गरेका छन्।
कुलमान घिसिङलाई निरन्तर सरकारले स्पष्टीकरण सोध्ने कुरा सँगसँगै त्यति मात्र होइन, हामीले मिडियाहरूमा बारम्बार सुनिरहेका छौँ कि उहाँको मूल्याङ्कनमा 0% आएको कुराहरू पनि हामी सुनिरहेका छौँ। यो कुरा के हो? सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर 0 अङ्क भन्ने कुरा आएको छ। यो के हो?
2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
हामी यो सार्वजनिक संस्थानमा राजनीतिक नियुक्तिको उपज के हुँदछ त्यो देखिराखेको छौँ। तर अर्कोतिर कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
कुलमान हटाउन सक्रिय ऊर्जा मन्त्री खड्का आफै विवादित पात्र हुन्। स्काउटको जग्गा कौडीको भाउमा लिजमा लिएर भाडा नतिरेको, लिजमा लिए भन्दा बढी जग्गा दुरुपयोग गरेको र स्काउटले लिज सम्झौता रद्द गर्दा पनि जग्गा तथा संरचना खाली नगरेका जस्ता बदमासीमा उनी मुसिएका छन्। खड्कालाई कारवाहीको माग गर्दै अख्तियारमा उजुरी समेत परेको छ। त्यसैले अहिले कुलमानलाई हटाउने कि ऊर्जा मन्त्री खड्कालाई नै हटाउने भन्दै प्रश्न समेत उठ्न थालेको छ।